के भयो?
यो
अरे यसरी नचल भनेको क्या, नचल।
चल्यो नचल्ने?
Hello everyone, welcome back to my another vlog. So guys, सदा चाहिँ आज पनि म बब्बाल भ्लग लिएर आइसकेको छु। सो गाइज होइन, कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन दिनभरि, त्यो पनि बब्बाल चाहिँ भनिदिइरहेको छु होइन। सो गाइज, हजुर सबैजनालाई नमस्कार। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ भनेर, अनि म पनि एकदमै कुशलै छु होइन गाइज। मेरो ब्याकग्राउन्डमा चाहिँ यत्रो भुस्तिग्रे हिप्पोपोटामस सुतिरहेको छ होइन।
तर नचल्नु है,
उठ उठ, यस्तो सुत्छ नि होइन।
नचल्नु न,
ए
नचल्नु न है दाइ, फेरि कस्तो मलाई चाहिँ यस्तै गर्छ उता जाने।
सुत्ने।
नचल्नु भनेपछि नचल्नु न हौ।
तर के भयो?
यो
अरे लु दे त, दे त।
ए
कस्तो दिउँ? दिने भने त दिइहाल्ने हो यसरी।
ए ल
ओइ ओइ म पनि खोजेको।
लाग्यो भने त फेरि डबल खान्छ नि फेरि। अब
यसरी दियो, यसरी यसरी दिएपछि ओए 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 क्या
कसो दिने रे? लेफ्टीले नै रुवाइदिन्छु।
नचलै नचलै,
सुताइदेऊ, भक्क लगाइहाल्नु न।
आफै सुतिहाल्छु नि। मिस्टेकली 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 म त यता राख्नु खोजेको, उता गएँ क्या।
ए गाँठे चिमोटेर मार्नु पर्ने। चल्यो नचल्ने? दिइहाल्यो एकैचोटि, एकैचोटि एकैचोटि गाना समातिँदैन, गाना समातिन्छ अनि
तेरो बल चाहिँ कति नै छ कि जस्तो गर्छ कि क्या हो या?
कति छ तेरो? गुइठे फेरि हात लाग्यो भने फेरि म
मलाई आँखा हेरेको छैन है।
दिन्छु त यहाँ खेल्ने UFC।
छोड चाहिँ छोड। ओइ
Give up. Give up किन? तपाईँको एक्सर्साइज
लुट्ने कि क्या हो इज्जत?
मुन्डो
ल बाल खेल्छस् UFC दाइसँग?
भएको थियो अन्त।
दाइसँग नचल भनेको क्या, नचल तँलाई।
ल ल ल
यो के हो अब?
मुन्डे छोडेर
तँलाई नचल भनेको। फेरि लागिहाल्यो नि भाइ।
अब त अब पावर जम्मा गरेको छु नि मैले। गाइस खतम गरिदेऊ।
नचल नचल नचल, यत्तिकै घोचेर रोकिदिन्छु।
उम्क्यो गाइस, उम्क्यो। भयो भयो भयो, म गएँ दाजु, म गएँ।
गिभ अप गर न त।
गिभ अप।
गुड।
गाइस मलाई चाहिँ यो जुत्ता लाउनु दिए दिनु न हौ दाजु।
बुझ।
सो अलराइट गाइज, फाइनली म चाहिँ रेडी भइसकिसकेँ होइन साकेला जानको लागि। I don't know साकेला चाहिँ कस्तो हुन्छ थाहा छैन, त्यही पनि बनिने चाहिँ बाबाले बनिसकेँ म होइन। सो अलराइट गाइज होइन, हामी चाहिँ फाइनली साकेला हिँडिसक्यौँ सखातेसँग। मेरो आज चाहिँ मैले पर्सनल ड्राइभर लिएर हिँडिरहेको छु के होइन, पछाडि चिल पारामा होइन, बिस्तारी नै तेरो हाकिमलाई मजाले पुऱ्याउनुपर्छ तैँले। यो अफरोड छ यहाँनिर एकदम। ल गाइज, यसको कुदाउने स्किल्स स्लोली स्लोली, तेरो हाकिमलाई केही होस् त तलमाथि तेरो जागिर म चैट हानिदिन्छु। सो अलराइट गाइज, हामी चाहिँ साकेला आइसकिसक्यौँ होइन। सकाते यता छ हाम्रो भावना म्याम चाहिँ यता हुनुहुन्छ। नमस्कार नमस्कार।
सेवक सर नमस्कार।
खोइ त ढिलो छिटो भयो भने नि मैले,
त्यही त रहेछ, हामी के जानु त अब?
तपाईँहरू आयो भनेर हामी पनि हतारेर हिँडेको।
हामी चाहिँ अब हामी त झन् 12 बजे आउनु आँटिरहेको थियौँ, तपाईँले भन्नु मात्रै फेरि आधी घन्टा बसेर रुममै।
ए त्यसपछि चाहिँ हिँड्नु भएको?
अनि
अनि कोही थालेकै रहेनछ कि
अब त कहाँ भर्खर त आउँछ।
2-3 बजी चाहिँ सुरु हुन्छ क्या।
एक राउन्ड हानिदिइहालौँ भनेको।
त्यो त एक राउन्ड हानिदिइहाल्नु भयो त।
सो गाइज, हामी चाहिँ अब फाइनली यहाँ आइपुगिसक्यौँ। अब नाच्ने मेरो ड्राइभर लिएर आएको आज।
आया भिडियो देखेर त म त भिडियो देखेर त है म सुत्नु पनि नदिने, पकाउनु पनि नदिने है, दाइ त खतरा छ खतरा।
हजुर एकदम राम्रो ड्रेसअप छ कि यहाँ चाहिँ होइन। लाउँदिन खोला पारी म माया लाउँदिन, बर्खा लाग्यो ठहरन पाउँदिन, साइला साई आइया आक्का बब्बाल छ नि त खै यहाँनिर। अलराइट गाइज चाहिँ फर्स्ट टाइम यहाँ चाहिँ च्याप्रुङ डान्स पनि भइरहेको छ होइन यहाँ साकेलामा होइन। ल गाइज धान नाच्ने हो, आउनु यहाँ सोल्टिनीहरू नाचेर लानुपर्छ गाह्रो छ आज। ल गाइज च्याप्रुङ। सो गाइज यहाँको चाहिँ एकदमै ढोला होइन, ढोलेहरू चाहिँ एकदम मिलेर एकदम कम एकदम दामी बजाइराख्नु भएको छ क्या होइन। ढोल चाहिँ यहाँको बबाल मिलिरहेको छ क्या ताल। ल गाइज
ठुलो चित्र हक सिक्रो सिली हामी प्रदर्शन गर्न गइरहेका छौँ, जहाँ चाहिँ अहिले हाम्रो मौसमी मौसिजाहरूले द्याम्बुनु दिम्चो सिली नाच्ने।
Oh no.
यो सिली पाइन राई समुदायमा जहाँ पाए त्यहाँ हामी नाच्ने चलन थियो र विगत केही सालदेखि यता हामीले हाम्रो आदिमकालबाट पिता पुर्खाहरूले नाच्दै आउनुभएको र देखाउँदै आउनुभएको, सिक्दै आउनुभएको आदिमकालको सिली, पुरानो सिली, प्राचीन सिली, समुदायगत सिली।
So now alright guys, finally म चाहिँ घर रुम आइसकिसकेँ होइन साकेलाबाट। म चाहिँ भागिदिइहालेको के, पानी आएर पानी आउला आउला जस्तो भइसक्यो। अनि के बस्ने यार, पानी आउनु थालेपछि चाहिँ होइन। सो नाच्नु पनि नाचिहालेँ, फोटो खिच्नु थियो फोटो पनि खिचेँ, भिडियो खिच्नु थियो भिडियो पनि खिचेँ। बसेर काम छैन, चल भाइ पानीमा भिज्नु भन्दा चाहिँ त घर जाने फाइदा हुन्छ भने म चाहिँ घर आइसकेँ। सक्राते चाहिँ पुरै ढोले खेल्दै बसिरहेको थियो होइन, त्यो चाहिँ कति बेला आउँछ थाहा छैन केही छैन। म चाहिँ एकदम सेफ जोनमा आइसकिसकेँ। जत्रोसुकै पानी अब त यति ठुलो पानी आओस् कि मा कसम ठुलो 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 पानी आओस् त म भन्दिनँ है। कस्तो देखेछु त गाइज कमेन्ट गर्नु होला ल। दौरा सुरुवाल चट्ट लगाउँदाखेरि होइन बेहुला हुन लायकको छ कि छैन, छ भने छ भनिदिनु ल। सो अलराइट गाइज, हामी चाहिँ फाइनल्ली सबै साकेला यताउता सकेर बेलुकाको डिनर गर्दैछौँ। अहिले चाहिँ अलिक ढिलो पनि भयो खाना खानु होइन। मेरो सखाते चाहिँ आज रैनीहरूसँग फाइट परेर आएछ अनि आज गुपुस्ने हातले भात खाँदैछ। कमिने चाहिँ उता धन्नै सोल्टिनीहरूले लगेछ, धन्न बाँचेर आइपुगिरहेको छ यहाँनिर। त्यसको भोलि धामीलाई लगाउनु, धामीको देखाउनु भने यसको सातो गएको छ होला, सातो त गएको छैन नि। सो गाइज हामीले चाहिँ खाएको ल डिनर।
सुतेर उठेर होला जाडो भइरहेछ मलाई।
मैले चाहिँ सोचिरहेको थिएँ दाइले चिनेको मान्छे होला भनेर सोचिरहेको थिएँ क्या।
के को चिन्नु नि आमामा।
मेरो भाइले चाहिँ पुरा गुपुस्ने हातले कराइमै दिँदैछ अलिअलि गन्ध आएको छैन नि कान्छा। यता चाहिँ छ मेरो अर्को भाइ, यसलाई चाहिँ आज झन्डै एउटा केटीले उठाएर लगेर साकेला भएर फर्केर आएछ।
म त दामी आयो।
सातो त गएको छैन नि।
छाला नै छ। छैन, ठिक छ यतिकै।
ल ठिक छ। सो गाइज हजुरहरूलाई आजको ब्लग कस्तो लाग्यो, मन पर्यो भने मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अनि आजलाई यति भन्दै बिदा हुन चाहन्छु हजुरहरूबाट, भोलि आउने बाचासहित। सो आजलाई छुट्टी राखौँ, बाई बाई।